नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र कांग्रेसका शीर्ष नेता कृष्णप्रसाद सिटौलाबीच आज अनौपचारिक वार्ता भएको छ। तर यो वार्ता कुनै तालिका, कुनै समय मिलाएर भएको होइन। प्रजातान्त्रिक सेनानी, सामाजिक अगुवा, शैक्षिक अगुवा स्वर्गीय यम भण्डारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न, शोक सन्तप्त परिवारजनमा समवेदना दिनका लागि सिटौला झापाको धुलाबारी आएका थिए। कांग्रेस उपसभापति शर्मा स्वयं स्वर्गीय भण्डारीका भतिजा हुन्। स्वर्गीय भण्डारी उपसभापति शर्माका काका हुन् र उनी शोककै घडीमा छन् उपसभापति शर्मा पनि। र भण्डारीको परिवारप्रति समवेदना व्यक्त गर्न आउने क्रममा आज सिटौला र शर्माबीच एकान्त वार्ता भएको हामीले पनि जानकारी पाएका छौँ। सिटौलासँगै झापा कांग्रेसका उपसभापति केशवराज पाण्डे र सचिव कृष्ण हुमागाई पनि सँगै आएका थिए। हामीलाई प्राप्त जानकारी अनुसार स्वर्गीय भण्डारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेपछि, शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरिसकेपछि दुई नेताबीच केही समय एकान्तमा वार्ता भएको बुझिएको छ। एक सहभागीले बताए अनुसार सामूहिक रूपमा छलफल भइसकेपछि, परिवारजनमा समवेदना व्यक्त गरिसकेपछि स्वर्गीय भण्डारीको तस्बिरमा माल्यार्पण, भावपूर्ण श्रद्धाञ्जली उहाँलाई दिइसकेपछि शीर्ष दुई नेताबीच एकैछिन अनौपचारिक एकान्त वार्ता भएको थियो। र जब उनीहरूको एकान्त वार्ता भयो, ती सहभागीले हामीलाई बताए पक्कै पनि संयोगले भेट भएको थियो दुवै नेताबीच। यो एउटा शोकको घडीमा, दुःखकै घडीमा फेरि पनि दुवैजना राष्ट्रिय राजनीतिका हस्ती भएकाले र पार्टीमा अहिले देखिएको समस्याका बारेमा पक्कै पनि वार्ता भएको हुनुपर्छ र हो पनि। कांग्रेस उपसभापति शर्मा र शीर्ष नेता सिटौलाबीच जब केही समय उनीहरू एकान्तमा बसे र बाहिर निस्के, बाहिर निस्किसकेपछि सामूहिक रूपमा खिचेका तस्बिरहरूलाई पनि हेर्दा के अनुमान लगाउन सकिन्छ भने केही न केही नयाँ आइस ब्रेक त्यो अनौपचारिक वार्ताले पनि गरेको जस्तो देखिन्छ। यो एउटा संयोगको भेट थियो, एउटा दुःखको समयको भेट थियो। फेरि पनि त्यही संयोगमा दुवै नेताको भेट र दुवै नेता केही समय भनौँ न एक्ला एक्लै उनीहरूले वार्ता गरेका थिए। अब चर्चामा कांग्रेसको हामी सबैलाई थाहा छ, कांग्रेसमा देखिएको अहिलेको सङ्कट, समानान्तर खालका कार्यक्रम, संस्थापन पक्ष र संस्थापन इतर पक्ष र उनीहरू बीचको भेटवार्तापछि सामूहिक रूपमा खिचिएका तस्बिरमा सबै नेताहरूका अनुहार हँसिला देखिएका छन् र धेरैले यसलाई नयाँ एउटा केही सिटौला र शर्माबीच एउटा कुनै सहमति भयो अथवा सहमतिमा जानका लागि अहिले जसरी कांग्रेस विभाजनको जस्तो दिशामा देखिएको छ, यसलाई रोकेर नयाँ ढङ्गले अगाडि बढ्नका लागि केही न केही भनौँ न आइस ब्रेक भनौँ न त्यसलाई एउटा ढोकासम्म खुलेको अनुमान गर्न सकिन्छ। र स्थानीय कांग्रेसले पनि दुःखकै बेलामा भएको यो नेता द्वयको भेटलाई र उनीहरूको एकान्त वार्तालाई पक्कै पनि कांग्रेसमा देखिएको वर्तमानको समस्या हलका लागि केही न केही दुवै नेताले छलफल गरेका छन् र दुवै नेता कुनै न कुनै विषयमा नयाँ सोचका साथ अगाडि बढ्ने प्रतिबद्धता गरे होलान् भन्ने उनीहरूको पनि भनाइ छ। र एक सहभागीले हामीलाई बताए अनुसार त्यति लामो कुराकानी त्यस्तो औपचारिक पनि होइन, दुःखकै बेलामा एउटा संयोगले भएको भेटमा दुवै नेताले केही समय एकान्त वार्ता गरेका, तर के भएको वार्ताभित्र भन्ने हामीलाई थाहा छैन। तर हामीले पनि के अनुमान गरेका छौँ भने पक्कै पनि नयाँ ढङ्गले कांग्रेसलाई एकताबद्ध बनाएर लैजाने कुरामा दुवै नेता सहमत पक्कै पनि भए र त्यसरी जानुपर्छ भन्ने हामीलाई पनि लागेको हो भनेर ती सहभागीले हामीलाई बताए। खैर जे होस्, एउटा संयोगले एउटा दुःखको बेलामा भए पनि दुवै नेताहरूबीच भेट हुनु, कांग्रेसमा अहिले देखिएको समस्या पक्कै पनि शीर्ष नेताहरूले यो विषयमा पक्कै पनि चिन्ता जाहेर गरेकै हुनुपर्छ र नयाँ ढङ्गले अगाडि बढ्न काहीँ न काहीँ एउटा बाटो खुलेको पनि देखिन्छ यो संयोगको भेटले। खैर जे होस्, बाहिर निस्किसकेपछि खिचाइएका सामूहिक तस्बिरमा सबै नेताहरूका अनुहार उज्याला छन् र यो बाहिरको तस्बिरमा देखिएको उज्यालोले एउटा केही सङ्केत गर्न सक्छ र सकिन्छ भने भित्र पनि त्यस्तै एउटा कुनै असल र एउटा सहमतिको पक्कै पनि प्रतिबद्धता दुवै नेताले जनाए होलान्। हामीले यति चाहिँ अनुमान गर्न पाउँछौँ र सक्छौँ पनि। हस्।